एउटा सिसा कलमलाई त भने जस्तो लेख्नको लागि चाहिँ कतिचोटि तिखारिनुपर्छ, अनि बल्ल चाहिँ हामीले चाहिँ भने जस्तो लेख्न सकिन्छ भने, सेम लाइक त्यस्तै मान्छेको जीवनलाई पनि अगाडि बढाउने क्रममा चाहिँ धेरै समस्या चुनौतीहरू आउँछ कि त्यो समस्या चुनौतीहरूलाई झेल्दै अगाडि बढ्दै आफू तिखारिँदै जिन्दगीमा अगाडि बढ्यो भने चाहिँ हामीले चाहिँ सक्सेस पाउन सकिन्छ कि। त्यही भएर गाइसहरू, तपाईँको जिन्दगीमा प्रब्लम आएको छ, त्यो प्रब्लम आयो भनेर नआत्तिनुहोस्, त्यसलाई झेल्नुहोस्, समाधान गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो समस्याले गर्दा नै तपाईँहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ हौसला मिल्छ, प्रेरणा मिल्छ। त्यही भएर गाइजहरू, तपाईँहरूले नेभर गिभ अप, कहिले नि हार नमान्नु होला। समस्या आयो भन्दैमा चाहिँ नआत्तिनु होला, त्यसलाई चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ हरेक कुरा सोचेर अगाडि बढ्नु होला र एउटा तिखारिएको सिसा कलम जस्तो बन्नुहोस्। तपाईँको जिन्दगी पनि जुन तिखारिएको सिसा कलमले जस्तो लेख्न सकिन्छ नि, तपाईँको जिन्दगी पनि तपाईँले कता लग्न खोज्नुहुन्छ त्यतैतिर जाने हो। त्यही भएर गाइस, मेरो यो भिडियो हेरेर तपाईँहरू चाहिँ म पक्कै पनि मोटिभेट हुनुहुनेछ भन्ने आशा छ। त्यही भएर गाइसहरू, सबैजनाले सपोर्ट गरेर अगाडि बढिदिनु पर्ला। Bye bye.